गुरु रिम्पोछेको कुरा गर्दाखेरि चाहिँ फर्पिङको कुरो अलि बढी आउँछ। अनि फर्पिङको कुरोमा जाँदाखेरि चाहिँ अब दमन गरेका कुराहरू पनि धेरै छन्। अनि त्यसमा पनि अब कुन तरिकामा कुन परिस्थितिमा मान्छेले के तरिकाले बोल्यो भन्ने कुरा हुन्छ। अनि मान्छेले अब अर्कै तरिकाले पनि बुझिदिन्छ त्यो परिस्थिति नखुलेर। अनि यो दमन गर्ने यो शब्दमा चाहिँ धेरै चिजहरू आउँदो रहेछन्, मैले धेरै चिजबाट सुन्न आयो। यो कुरो चाहिँ अझै हजुरकोबाट प्रष्ट हुन पाए मान्छेहरूलाई अझै क्लियर हुन्थ्यो कि भनेर।
यो चाहिँ अब तपाईँले एकदम जायज प्रश्न राख्नुभयो, किनभनेदेखि अहिले बुद्ध धर्म भनेको शान्तिको मार्ग हो भन्ने सबैले अब विश्वव्यापी रूपमा प्रचार भएको, तर कतिपय ठाउँमा दमन गरेका कुराहरू, अब लोकेकारको कुराहरू आउँदाखेरि पनि दमन गरेको कुरा आयो, अब यता तिमालको कुरामा पनि दमन गरेको कुरा आउँछ। यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो तन्त्र साधनामा चार चिज गर्नुपर्ने हुन्छ। बौद्ध तन्त्र अनुसार चाहिँ कुनै चिजलाई शान्त पार्नुपर्ने हुन्छ, शान्तिकरणका विधिहरू पनि हुन्छन्। कुनै चिजलाई पुष्ट पार्नुपर्ने हुन्छ, होइन, त्यसलाई यो फुलाउनु अर्थात् त्यसलाई चाहिँ के भन्छ विकसित गर्नुपर्ने हुन्छ। र कुनै कुरालाई चाहिँ वशीकरण, वशमा राख्नुपर्ने पनि हुन्छ भने केही ठाउँमा चाहिँ अलिकति रौद्रचर्या भनेको चाहिँ यो केही यो क्रोध तरिकाहरू पनि अपनाउनु पर्ने हुन्छ। मान्छेको प्रकृति हेरेर चाहिँ व्यवहार गर्नु भनेर अहिले लोकमा पनि हामी जुन साम दान दण्ड भेद भनेर चाहिँ अब राज्य व्यवस्था चलाउने मान्छेले चार प्रकारले चाहिँ राज्य गर्छ, होइन, साम पनि गर्छ, दाम पनि गर्छ, दण्ड पनि गर्छ, भेद पनि गर्छ भने जस्तै अब बौद्ध तन्त्र साधनाभित्र चाहिँ अब अति नै उग्र शक्तिहरू हुन्छन्। कोही अब मन नै एकदम दुष्ट भएका प्राणीहरू पनि हुन्छन्। मान्छेहरूकै हातमा हेर्नु भने हामीले कुनै पनि आध्यात्मिक चेतनाको एक बिउ पनि नभएका व्यक्तिहरूले अब आध्यात्ममा भाँजो हालिरहेका हुन्छन्, कसैले गएर स्तूप भत्काइरहेका हुन्छन्, कसैले गुम्बामा आगो लगाइरहेका हुन्छन्, कोहीले गएर अब यो बौद्ध भिक्षुलाई नै कुटिरहेका हुन्छन्, कोही भिक्षुनीहरूलाई बलात्कार गरिरहेका हुन्छन्। अब यस्ता अनेक क्रियाकलाप भएका व्यक्तिलाई अब पहिला सम्झाउने, बुझाउने र उसलाई चाहिँ यो त्यसबाट विमुख गराउने, उसको अकुशल कर्मबाट विमुख गराउने विधिहरू पनि छन्। र त्यो कुनै विधिले पनि काम नगरेका ठाउँमा चाहिँ उहाँहरूलाई त्यो रौद्र विधि प्रयोग गरेर पनि बसमा लिनुपर्ने हुन्छ। अब जस्तै तिब्बतको उदाहरण लिउँ, उहाँहरू अब अत्यन्त उग्र अमानुषिक शक्ति भएको ठाउँ मानिन्छ र त्यहाँका प्राय अब नरबलिका चलनहरू पनि थिए पहिले र मान्छेहरूलाई खाइदिने त्यस्ता खालका प्राणीहरू पनि रहेको ठाउँको रूपमा लिइन्छ। र त्यस्ता चिजहरूलाई दबाउनलाई उहाँहरूले चाहिँ एउटा उहाँहरूको के भन्छ वास्तविक अन्तर्वस्तु चाहिँ नबिग्रिने गरी बाहिरी रूप चाहिँ उहाँको शान्त पार्नुपर्ने स्थिति हुन्छन्। त्यो हुनाले एउटा वज्रयानको वज्राचार्यले अर्थात् अहिलेको तिब्बती भाषामा लामा भनौँ, उहाँहरूले चाहिँ त्यो एउटा व्यक्तिले धेरै व्यक्तिलाई हानि पुर्याउँछ भने त्यसलाई चाहिँ दबाउनु पर्ने हुन्छ। जस्तै भगवान् बुद्धको जातक कथामा एउटा प्रसङ्ग आउँछ, 500 जना व्यक्तिलाई लिएर जहाजमा चाहिँ एउटा सार्थवाह अर्थात् त्यसको क्याप्टेन चाहिँ चलिरहेको बेलामा एउटा डाकुले सबैलाई मारेर सम्पत्ति लुट्न योजना बनाउँदाखेरि अनि त्यो नाइकेले चाहिँ म यो एउटा मान्छेले 499 जना मान्छे मारेर सम्पत्ति लुटेर गरेको पापभन्दा बरु त्यो एउटा व्यक्तिलाई चाहिँ मैले अन्त गरिदिएँ भने 499 जना मान्छे पनि बच्छन्, बरु त्यो त्यस बापतको जुन कर्मको फल मैले भोग्नुपर्छ त्यो म भोग्छु भन्ने एउटा सदाशय दृष्टि लिएर भगवान् बुद्धले पनि अघिल्लो एक जन्ममा सार्थवाह भएको अर्थात् व्यापारीको नाइके भएको बेलामा एक व्यक्तिलाई उहाँले चाहिँ अरू उपायले काम नगरेपछि उहाँले रौद्र विधि प्रयोग गरेको चाहिँ प्रसङ्ग आउँछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अब तिब्बत जस्तो, नेपाल जस्तो, होइन, अहिले साइबेरिया जस्तो, मङ्गोलिया जस्तो धेरै त्यो दुष्ट आत्माहरू रहेका ठाउँहरूमा चाहिँ कहिलेकाहीँ यो शान्त विधिले मात्रै पनि काम गर्दैन। अनि जस्तै अब भारतमा त्यो बेलाको सबभन्दा ठुलो गुरु भनेको त शान्तरक्षित हो, सबभन्दा ठुलो विश्वविद्यालय भनेको त्यो बेलाको त अब नालन्दा हो। नालन्दाको डिन जस्तो अर्थात् प्रमुख भिक्षु जस्तो गुरु चाहिँ तिब्बतमा गएर धर्म सिकाउन नसकेपछि उहाँले म जस्तो एउटा शान्त चरित्रको व्यक्तिले चाहिँ तिब्बतमा कुनै पनि काम गर्न नसक्ने रहेछु, म फर्केर नेपालतिरै जान्छु, म बरु तपाईँहरूलाई फिट हुने मान्छे चाहिँ यो गुरु पद्मसम्भव हुनुहुन्छ, उहाँले चाहिँ यहाँका आसुरी शक्तिहरूलाई पनि यो चाहिँ शान्ति, पुष्टि, वश्यम र यो रौद्र, यो सी गे वाङ डाक यी चार तरिकाले चाहिँ उहाँले चाहिँ शमन गर्न सक्नुहुन्छ, त्यो क्षमता उहाँसँग छ भनेर राजा ठिचुङ दोजनलाई सुझाव दिएअनुसार ल्याएको। र पद्मसम्भवका जीवनीमा चाहिँ उहाँले अहिले हाइलाइट भएका चाहिँ रौद्रचर्याको बढी मान्छेले समाउने भए, किन हामी त अब रामायण पढ्छौँ र होइन, रामले रावण मारेका कुराहरूबाट हामी उत्तेजित हुन्छौँ। जस्तै अब हामी महाभारत पढ्छौँ होइन, अब हाम्रो यो पाण्डवहरूले कौरवहरू मारेको अर्थात् चाहिँ अर्जुनले भीष्मलाई मारेको या हामी कर्णलाई मारेको या द्रोणाचार्यलाई मारेका, शल्यलाई मारेका होइन, अब घटोत्कचलाई मारेका, यस्ता कुराहरूबाट हामी कथा सुनेको हुनाले पद्मसम्भवको पनि अरू तिनवटा चाहिँ कम महत्त्व दिएर त्यो चौथोलाई चाहिँ अलि हामीले हाइलाइट गरेको मात्रै हो। तर त्यो चौथो मात्रै उहाँले कहिले पनि प्रयोग गर्नुभएको छैन। उहाँले शान्ति पनि, वश्यम पनि, पुष्टि पनि गरेर कुनैबाट पनि साम्य गर्न नसक्नेलाई चाहिँ रौद्र विधिबाट पनि उहाँले चाहिँ दमन गर्नुभएको छ। विनयी भन्छ, अब विनय भनेको मतलब अब बोलचालको भाषामा दमन भनिन्छ। त्यो भनेको के हो भने कोही कोही प्राकृतिक रूपमै दुष्ट पनि हुन्छन्।
यसै क्रममा यो किताब लेख्ने हाम्रो खेम्पोला उहाँ पनि हुनुहुन्छ हामीसँग, उहाँका पनि धेरै प्रश्नहरू छन्।
हजुर।
म उहाँ माइक उहाँलाई दिन्छु। अब हाम्रो त अब प्रश्न भनेको यति नै हो।
अब मैले त खासै सोध्नु भन्दा पनि अब अहिले हाम्रो म चाहिँ अब यो योल्मा क्षेत्रको भएको कारणले गर्दा अब यो अब हाम्रो योल्मा क्षेत्र त अब गुरु पद्मसम्भवको एउटा गुप्त क्षेत्र, त्यहाँ पनि धेरै उहाँको अब तीर्थहरू मान्छ। तर यो किताबभित्र चाहिँ त्यो कुराहरू चाहिँ मैले भेटेन, न त्यो बेला अर्कै नाम थियो कि न केले हो, अहिले मलाई प्रश्न भएन। अघि गुरुले भन्नुभएको जस्तो अर्को बृहत् खालको त्यो साङ्लिमाहरू मैले अध्ययन गर्ने मौका पनि पाएको छैन। त्यो किताब पढिरहनुभन्दा बरु गुरुलाई सोध्यो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले सिधै गुरुलाई सोधेको। योल्माको विषयमा चाहिँ के कसो छ गुरु पद्मसम्भवको?
अब खेन्पोलाले बताउनु भएको जस्तो एल्मोको विषयमा यस्तो मूल ग्रन्थहरूमा सिधै लेखिएको छैन। यो उहाँले जुन पेमा काथाङ अर्थात् यो काथाङ साङलिङमा जस्ता किताबहरूमा चाहिँ त्यसरी गुरु पद्मसम्भव चाहिँ एल्मो जानुभयो भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म लेखेको भेटिएको छैन होइन। अर्थात् मैले पनि पढ्न पाएको छुइनँ, अब लेखिएको हुनसक्छ तर मैले पढेको किताबहरूमा त्यो भेटिएको छैन। तर पद्मसम्भवलाई चाहिँ यो तत्कालीन राजाले प्रश्न सोध्नुभएको छ कि यो भविष्यमा अब कुनै तिब्बतमा विघ्न बाधा आएमा हामीले के गर्ने त भन्ने क्रममा चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि यो भविष्यमा उत्तरतिरबाट बुद्ध धर्मलाई धेरै खतराका सङ्केतहरू आउँछन्, त्यो बेलामा चाहिँ तिमीहरू यस्तो क्षेत्रमा जानु जहाँ चाहिँ उत्तरतिरका मान्छे पनि पस्न नसकुन् र दक्षिणतिर पनि मान्छेहरूको चाहिँ त्यो मानव सञ्जाल यस्तो हुनेछ कि जहाँका मान्छे देखेरै दक्षिणका मान्छे पनि त्यो क्षेत्रभित्र पस्न नसक्ने त्यस्तो खालको र अनि त्यहाँभित्र पुर्याउने एउटा निश्चित गाइड हुन्छ, उसले मात्रै त्यो बाटो खोलेर लगेको बेलामा तिमीहरू गएर त्यहाँ बस्यौ भने भविष्यका हे तिब्बती बुद्ध मार्गीहरू तिमीहरू चाहिँ सुरक्षित भएर धर्म अभ्यास गर्न सक्नेछौ भनेर चाहिँ बताएकोलाई चाहिँ बेयुल भने बे भनेको लुकाइएको, युल भनेको ठाउँ। अनि त्यस्ता चाहिँ 108 प्रकारका बेयुलहरू उल्लेख गरिएको छ। त्यसमध्येमा चाहिँ 7वटा बेहुल चाहिँ प्रसिद्ध मानिन्छ। त्यसमा चाहिँ एल्मो घाङ्गी रावा भन्ने चाहिँ बेहुललाई चाहिँ अब महत्त्व दिएको छ। तर त्यो लेखेको किताब चाहिँ के भयो भन्दाखेरि अब 14औं शताब्दीमा रिग्जिन गोदेमचेन भन्ने गुरु चाहिँ हाम्रो यो रियो पालबार पनि भनिन्छ, रियो पाम्बार भनेर पनि भनिन्छ।
हजुर।
यो अहिले केरुङ एरियामा चाहिँ एउटा पहाड छ, पवित्र पहाड। त्यसमा उत्तरपट्टिबाट उहाँले एउटा निधि तेर्मा निकाल्नुभयो। त्यहाँभित्र के लेखाएर छ भने यो भविष्यमा तिब्बतमा सङ्कट आउँछ, अनि त्यो सङ्कट आएको बेलामा चाहिँ तिमीहरू एल्मो घाङ्गिरावा जानु, नामगो दागाम जानु, तिमीहरू चाहिँ किमुलुङ जानु, तिमीहरू चाहिँ नि अब यो के भन्छ डेमोजोङ जानु भनेर चाहिँ त्यहाँ उहाँले सङ्केत गर्नुभएको रहेछ। र अनि त्यो सङ्केत गरेको 7वटा किताब चाहिँ रिग्जिन गोदेमचेनले निकाल्नुभयो र उहाँका चेला चाहिँ त्यो किताब हेर्दै अनि यो एल्मो क्षेत्र खोज्दै आउनुभयो। उहाँहरूलाई अब सायद सही हिसाबले आमा याङ्रीको पूजा गर्न नसकेर हुनसक्छ, उहाँले त्यो आमा याङ्रीको डाँडामा चाहिँ उहाँहरूले छोर्तन बनाउन थाल्नुभयो, गुम्बा बनाउन थाल्नुभयो, तर सफल हुनु भएन। अनि फेरि पछाडि चाहिँ अब जब यो त्यो तेर्मा त्यही हो, तर त्यो तेर्मामा लेखेअनुसारको फलो गर्दै आउने क्रममा चाहिँ ngaक्छाङ शाक्य साङ्पो, शाक्य साङ्पो भन्ने व्यक्तिले नै यो बौद्धको पनि विषयमा तेर्मा निकाल्नु भएको थियो।
हजुर।
र उहाँमा चाहिँ त्यो साङ्पो नाम गरेको व्यक्तिले चाहिँ यो बेहुल एल्मो गाङ्गी राबामा चाहिँ गुम्बा बनाउने छ भनेर लेखेको रहेछ। अनि त्यो गुम्बा बनाउने ठाउँ कहाँ छ त भनेर चाहिँ उहाँले चाहिँ अब तिब्बतबाट एउटा चाहिँ तोर्मा फाल्नुभयो र त्यो तोर्मा कता गयो भनेर खोज्दै जाँदा चाहिँ अहिलेको चुटी गाङ, जसलाई अहिलेको बोलचालको भाषामा चिरिघ्याङ भनिन्छौँ, त्यो ठाउँमा चाहिँ त्यो तेर्मा के अरे तोर्मा आइपुगेको रहेछ।
चिरिकुम्बा।
अनि उता पनि लेखेको तेर्मा अर्थात् निधिमा पनि लेखेको मिलेको र अनि तोर्मा पनि त्यहीँ आएर झरेको रहेछ।
हजुर।
भनेपछि मैले बनाउनु पर्ने अर्थात् यो मैले खोलेर मैले प्रचार गर्नुपर्ने ठाउँ चाहिँ यो एरिया रहेछ भनेर अब एल्मो क्षेत्रमा पहिलोपल्ट त्यहाँ गुम्बा पनि बन्यो र अनि तिब्बतीहरू ठुलो सङ्ख्यामा अब सुरक्षाको लागि अब त्यो ठाउँमा आएर बस्न थाले। र त्यसै हुनाले अनि त्यो चाहिँ अनि पछि तेर्माहरू खोज्दै जाँदाखेरि रिग्जिन गोदेमचेनको तेर्माभित्र 7वटा टेक्स्ट चाहिँ एल्मो गाङ्गी रावाको बारेमा छन् भनेको हुनाले अब 14औं शताब्दी पछि चाहिँ अब 8औं शताब्दीमा पद्मसम्भवले डाकिनी सुचोग्याललाई भनेको र तर भन्ने बित्तिकै पुस्तक चाहिँ तेर्माको रूपमा लुकाइसकेको हुनाले तपाईँले 8औं शताब्दीदेखि लिएर यो 14औं शताब्दीको बिचमा चाहिँ एल्मो गाङ्गी रावामा के भयो भन्ने कुरा चाहिँ कुनै पनि पुस्तकमा भेटिन्न। अनि रिग्जिन गोदेमचेनको टेक्स्टबाट मात्रै पत्ता लाग्यो कि यो चाहिँ एल्मो रहेछ। अनि गुरुहरू आउन थाल्नुभयो, सुरक्षाको हिसाबले सुरक्षित एरिया भयो। अनि त्यहाँ चाहिँ अनि गुरुहरूले चाहिँ अनि विभिन्न अहिले मेलम्ची घ्याङमा भएका कुराहरू, अहिले यो नेदिङमा भएका कुराहरू, या माथि हाम्रो चाहिँ ब्यामथाङ अर्थात् अर्को भाषामा तिब्बती भाषामा अब झेमाथाङ भन्छौँ, लोकल भाषामा ब्यामथाङ भन्छन्। र अनि यो माथि चाहिँ नि अब त्यो एल्मोको बढी प्रचार प्रसार चाहिँ यो झ्याङतेरको संस्थापक गुरु रिग्जिन गोदेमचेनबाट चाहिँ बढी प्रचार भयो र त्यसलाई अहिलेको चुलीमा पुर्याउने चाहिँ काम अहिले जब केप्जे झ्याटल साङ्गे दोर्जे रिम्पोछे त्यो बेहुल खोज्दै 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 आएर उहाँ चाहिँ अब त्यो ठाउँमा उहाँले नेदिङलाई आफ्नो केन्द्र बनाउनु भयो। त्यसपछि चाहिँ अनि उहाँले नै ए यो ठाउँमा त अब पद्मसम्भवको सुठी छ अर्थात् आसन छ, यहाँनिर पद्मसम्भवको टोपीको छाप छ, यहाँनिर पद्मसम्भवको भान्सा छ, यहाँनिर पद्मसम्भवको सहचरी अर्थात् डाकिनी यसो छोग्यालको गुफा छ भनेका कुराहरू चाहिँ अहिले रिसेन्ट डकुमेन्टमा चाहिँ धेरै आए।
अब त्यो चाहिँ गुरुहरूले धेरै फोकस गर्नुभएको छ र एल्मोको बारेमा राम्रो व्याख्या चाहिँ अब अहिले बुझिने भाषामा चाहिँ झ्याटल साङ्गे दोर्जेले गरिदिनु भयो र तपाईँहरू पनि त्यही क्षेत्रको मान्छेहरू भएको हुनाले अब उहाँहरूको गुफामा राख्दाखेरि अन्त ध्यान गर्नुभन्दा एल्मो चाहिँ सुरक्षित छ। यो बेहुलो हो, उत्तरतिरका आर्मीले पनि यसलाई नष्ट पार्न सक्दैनन्, दक्षिणतिरका मान्छेहरूले पनि यसमा प्रवेश हुँदैन, त्यो हुनाले यो सुरक्षित क्षेत्र हो भने हुनाले भेटियो। तर यो चाहिँ मैले अहिलेसम्म पढे अनुसारकोमा चाहिँ यो रिग्जिन गोदेन्सेभन्दा अगाडिको चाहिँ कुनै पनि स्रोतमा एल्मो गाङ्गिरावा भन्ने चाहिँ लेखिएको मैले भेटेको छैन। अब मिलारेपाको जीवनीमा भेटिन्छ, तर त्यो प्रसङ्ग अर्कै हो, त्यो त अब उहाँ ध्यान गर्ने क्रममा आउनुभयो, तर ऊ चाहिँ छैन।
हजुर।
सिद्धियो क्वेसन के?
लय गुरु रिम्पोछेको अन्तिम काम।
पुण्य सर, यो निधि र निधिपतिको विषयमा नि भनिदिनुहोस् न, तेर्मा के हो त्यसको विषयमा नि भनिदिनु।
अब यस्तो हुन्छ, अब तपाईँले कुरा उठाउनुभयो, अब हाम्रो हिमाली वाङ्मयमा चाहिँ यो तेर्मा हो भन्ने चलन हुन्छ। उहाँहरूले पूजा गर्दाखेरि पनि जस्तै यो मैले पूजा गर्ने विधि चाहिँ झ्याङतेर हो, मेरो पूजा गर्ने विधि चाहिँ कुन्सी चिदु हो, मैले पूजा गर्ने विधि चाहिँ होइछोक हो भने जस्तो कुराहरू चाहिँ त्यो के भयो भने पद्मसम्भवले 8औं शताब्दीमा उहाँले जब तिब्बतमा साम्य गुम्बा लगायत अब थुप्रै गुम्बाहरू पनि बनाएर त्यहाँनिर सबै काम गरिसकेपछि उहाँको स्थिति हेर्नुभयो कि अब फेरि तिब्बतमा बुद्ध धर्म कमजोर हुने दिनहरू आउँछन्, यहाँको राजा नै नन बुद्धिस्ट हुनु पनि सक्छन् र यहाँका मान्छेहरूले फेरि पुरानो श्रद्धामा फर्किन पनि सक्छन् र बाहिरी आक्रमण पनि हुनसक्छ भन्ने भएको हुनाले सबै कुरा चाहिँ उहाँले के भन्नुभयो त भन्दा अहिले सबै एक्सपोज गरेर हुँदैन, भविष्यका यी 25 जना चेलाहरू जुन पद्मसम्भवका खान्डो छोग्याल लगायत त्यहाँ राजा ठिचुङ देचोन र यो जेवाङ न्यार्गा भनेपछि राजा ठिचुङ देछेन अनि अब यो अनि बाङभित्र चाहिँ प्रजाहरूमा चाहिँ अरू 24 जना को अगाडि उहाँले के भन्नुभयो भने भविष्यमा तिमीहरू 25 जना मान्छेहरूमध्ये ले यो आज अहिले मैले बताएको कुराहरू चाहिँ भोलि तिमीहरूले प्राप्त गर्नेछौ र तिमीहरू फेरि यहाँ जन्मिन्छौ अनि जन्मिएपछि आज तपाईँ राजा पनि मृत्यु भएपछि फेरि तपाईँको पुनर्जन्म हुन्छ र त्यो पुनर्जन्म भएको बेलामा अनि तपाईँ कुनै ठाउँमा पुग्नुहुन्छ, त्यो ठाउँमा पुगेको बेलामा चाहिँ यो देख्ने बित्तिकै झलास्स हुन्छ, झलास्स भएपछि त्यहाँ गएर खोतलिन्छ, खोतलेपछि केही चिज पाइन्छ अनि त्यो पढ्नु तिमीहरू त्यो छ्याङ्ग बुझ्छौ अनि त्यो अनुसारको साधना गर्नु अनि त्यो फेरि अलि बिलाउँदै जान्छ अनि फेरि अर्को चेलाको पुनर्जन्मले अर्थात् टुल्कु अर्थात् त्यो याङ्सीले चाहिँ फेरि उसले अर्को ठाउँमा निकाल्छ अनि त्यसरी निकालेको वाङ्मयलाई चाहिँ त्यो कोही चाहिँ चट्टानमै राखेको छ, त्यो सातेर भयो अर्थात् त्यसलाई चाहिँ भूमि निधि भनियो, कोही पानीमा लुकाइएको छ छुतेर भयो, जलनिधि भयो होइन। अनि कुनै चाहिँ अब यो मान्छेहरूको ती 25 जना चेलाहरूको मनमै राखिदिएको छ, त्यसलाई चाहिँ गोङतेर भयो होइन। यो यसरी यो युग अनुसार अब तिमीहरू 25 जनाको सेटले चाहिँ युग अनुसारको तिमीहरूलाई आवश्यक पर्ने निधिहरू भविष्यमा निकाल्ने छौ भनेर उहाँले भविष्यवाणी गरेको र ती चेलाहरू विभिन्न चरणमा जन्मेको। त्यसमा त पहिलो चाहिँ साङ्गे लामा हो, जो चाहिँ लोमान्थाङको ए अघि हामीले चर्चा गरेको यो के भन्छ लोकेकार गुम्बाको बाट सबभन्दा पहिलो चाहिँ उसले तेरमा निकाल्यो त्यहाँ। अनि त्यसपछि अनि सुरु भयो त्यो निधिबाट निकाल्ने क्रम चाहिँ त्यो आजका मितिसम्म पनि गुरुहरूले निकालिरहनु भएको छ। र त्यो निकाल्ने वालालाई त्यो लुकाइएको चिजलाई चाहिँ तेर भनियो। तेर भनेको सामान्य भाषामा खानी हो, तर यहाँ चाहिँ खानी भनेको रत्नको खानी होइन कि सुन चाँदीको अर्थात् हिरामोतीको खानी नभएर पुस्तकको खानी हो होइन। पुस्तकको खानी त नभनौँ, पुस्तकको एउटा त्यहाँनिर एउटा साङ्केतिक दस्तावेज हुन्छ। अनि त्यो निकाल्ने व्यक्तिलाई तेरतोन, तोन भनेको चाहिँ खन्नु अर्थात् निकाल्नु, तेरबाट निकाल्नेवाला व्यक्तिलाई चाहिँ मैले चाहिँ निधि प्रकाशक भनेर राख्ने गरेको छु। पुरानो पुरानो अनुवादमा मैले पहिलोचोटि अनुवाद गरेको किताब चाहिँ यो चोगिर लिङ्पाको बारेमा मैले गरेको थिएँ, जसलाई मैले अङ्ग्रेजीबाट अनुवाद गरे हुनाले छोग्युर लिङ्पालाई चोगिर लिङ्पा भनेर गरेको थिएँ। र त्यो किताबभित्र चाहिँ तपाईँहरूले त्यहाँ धेरै त्यो त्यहाँ स्पेलिङहरू चाहिँ पुरानो त र टको त्यस्तो त्यो अङ्ग्रेजीको अनुसार चलेको हुनाले त्यो पुस्तकमा चाहिँ त्यति त्यो नामहरू चाहिँ अलिकति कहिलेकाहीँ अप्ठ्यारो पर्ने पनि छन्। र त्यो किताब निकालिसकेपछि चाहिँ अनि हामीलाई पनि के भयो भने त्यो वाङ्मय भनेको चाहिँ एउटा तेर्माको छुट्टै एउटा तेर अर्थात् तेर्मा अर्थात् तेरको चाहिँ एउटा त्यो ग्रन्थहरूको एउटा सिरिज हो। र त्यो बेलामा चाहिँ मैले निधिपति भनेको थिएँ, तर पति चाहिँ भनेको चाहिँ तेरदाग भनेको चाहिँ कस्तो रहेछ भने त्यो निधि एउटा निकाल्यो अनि अर्कालाई दिन्छ। त्यो कोही आफू पनि अभ्यास गर्छन्, जस्तै रिग्जिन ज्याछुन निङपोले चाहिँ निकाल्नुभयो, आफूले पहिले ध्यान गर्नुभयो अनि आफूले सिद्धि प्राप्त गरेपछि अरूलाई दिनुभयो भने कोही कोही चाहिँ के हुन्छ, अब गुरु जानुभयो ओहो भन्ने उहाँले निकाल्नुभयो अनि ल तिमीले यो अभ्यास गर र अरूलाई देऊ भनेर एउटालाई जिम्मा लगाएको हुन्छ, त्यसलाई चाहिँ तेरदाग अर्थात् निधिपति भनिन्छ। त्यस कारण निधि, निधि प्रकाशक र निधिपति भनेर अर्थात् यो तेर्मा भनेको निधि त्यो राखिएको चिज भयो, अनि तेरतोन भनेको निकाल्ने वाला भयो, र अन्तिमको चाहिँ यो त्यसलाई संरक्षण गरेर अगाडि बढाउने पहिलो व्यक्तिलाई चाहिँ तेरदाग भनिन्छ, त्यो चाहिँ निधिपति भनिन्छ।
यसमा चाहिँ त्यो हामीले पाठ गर्दाखेरि अष्टसिद्धि नवनिधिके दाता भन्ने ठाउँ आउँछ नि, हो त्योसँग जोडिएको हो कि यो चिज फरक हो?
आउँछ त्यो चाहिँ अष्टसिद्धिभित्र आउँछ। यो चाहिँ किनभने यो जुन हामीले अणिमा महिमा लघिमा भनेर पनि जुन हामी पढ्छौँ नि, यो अरू मतहरूमा पनि लौकिक सिद्धि हुने बेलामा मान्छेको शरीर सानो हुने, मान्छेको शरीरलाई ठुलो बनाउने, होइन अरूको मनको कुरा थाहा पाउने अनि निधि निकाल्ने भन्ने पनि निस्किन्छ त्यो। त्यो हुनाले एक प्रकारको त्यो चाहिँ यो निधि भन्दा पनि त्यो चाहिँ अब गार्दन निकाल्ने टाइपको भयो त्यो चाहिँ। अब यो चाहिँ के भने शास्त्र निकाल्नलाई चाहिँ ती 25 जना भित्रको व्यक्तिले नै निकाल्ने हो, अरूले चाहिँ सक्दैन भन्छन् यो चाहिँ। किन पद्मसम्भवले राखेका निधि निकाल्नलाई चाहिँ चाहे अहिलेको दुजुम रिम्पोछे होस्, चाहे खेन्चे रिम्पोछे होस्, चाहे चाहिँ नि तिब्बतको अब खेन्पो चाहिँ नि हाम्रो लारुङगारको खेन्पो, उहाँहरू सबै चाहिँ पूर्वजन्ममा 8औं शताब्दीमा ती गुरु पद्मसम्भवका 25 चेला मध्येको एउटाको अब पुनर्जन्म हो। त्यो चाहिँ सिद्धि प्राप्तले मात्रै पनि हुँदैन कि त्यो बेलाकोसँग जोडिएको पनि हुनुपऱ्यो। त्यो चेलो ऊ त मेमोरी आउनु पऱ्यो नि, त्यहाँ त किताब भनेर त्यो सबै ड्याङ्गै 40 भोल्युम हुन्छ कसैको होइन, तर 40 भोल्युमै त्यहाँबाट निकालेको होइन नि, त्योमध्ये एउटा निक्लिन्छ अनि त्यो अक्षरमा डाकिनीको स्क्रिप्ट भन्छ, अब त्यो डाकिनीको लिपि भयो, एउटा हेरेपछि खुल्छ अनि खुलेपछि अर्को त्यहाँ लेख्दै जान्छ अनि अर्को अक्षरबाट अर्को खुल्छ अनि त्यो लगेर फेरि त्यहीँ राखिदिएको हुन्छ फेरि। अनि कहिलेकाहीँ फेरि त्यो अगाडिको लोप भयो भने फेरि त्यहीँबाट निकालेर अर्कोले फेरि वाचन गर्ने पनि हुन्छ कहिलेकाहीँ। त्यो हुनाले हामीले पढ्दाको अष्टसिद्धि भएका गुरु भन्दा चाहिँ त्यो चाहिँ एउटा सिद्धि प्राप्त भयो, तर त्यो यो ट्र्याकभन्दा बाहिरकोले चाहिँ पद्मसम्भवको निधि चाहिँ निकाल्दैन। त्यहाँ लुकेको सम्पत्ति निकाल्ला होइन, त्यहाँ यो गएर खनेर हेर त्यहाँनिर चाहिँ यस्तो चिज राखेको छ होइन, त्यहाँ घैँटामा चाहिँ यतिवटा चाहिँ सुनका सिक्का छन् भन्ने टाइपको चाहिँ त्यो देखिनु चाहिँ अष्टलौकिक सिद्धिभित्रको चिज भयो। तर यो चाहिँ के भन्दा यो ग्रन्थ चाहिँ ती 25 जना मध्येको कुनै व्यक्ति अब अहिले पनि जन्मिरहेको हुन सक्नुहुन्छ, उहाँ चाहिँ त्यो ठाउँ पुग्नुभयो। जस्तै फर्पिङमा खेन्पो जिग्मे फुन्चोक आउने बित्तिकै उहाँलाई आभास भयो यहाँ केही छ होइन याङ्लेसम्मको गुफामा भन्ने बित्तिकै उहाँले चाहिँ अब त्यो जानुभयो, त्यहाँबाट निकाल्नुभयो अनि उहाँले आफ्नो चेलालाई लेखाउनु भयो, भरे त्यो चाहिँ वज्रकिला अर्थात् दोर्जे फुर्बाको त्यो निधि पद्मसम्भवले त्यहाँ राख्नुभएको रहेछ। भनेपछि अब उहाँ चाहिँ त्यो खेन्पो जिग्मे फुन्चोक पनि ती 25 जनाकै चेलाहरूको सिरिजको व्यक्ति हुनुहुन्थ्यो। उहाँले आएर अब हालसालै 1990 या 91मा यो हालसालै म बुद्ध धर्म अभ्यास गर्न थालिसकेपछि नै मैले पनि सुने हो, यो अहिले ठुलो खेन्पो नेपाल आउनुभएको छ तिब्बतबाट भन्ने क्रममा, अनि पछि उहाँले फर्पिङबाट तेर्मा निकाल्नुभयो भनेर चाहिँ अब खेन्पो नामडोल अहिले पनि हुनुहुन्छ, उहाँले नै हामीलाई यो अभ्यास गर, यो एकदमै रिसेन्टली 4-5 वर्ष अगाडि मात्रै निकालिएको निधि हो भनेर चाहिँ एउटा किताब बनाएर हामीलाई मलाई पनि दिनुभएको थियो उहाँले। भने जस्तो अब त्यो चाहिँ उहाँले सिद्धि प्राप्त भएर होइन कि उहाँ चाहिँ त्यो 8औं शताब्दीको त्यो सङ्कल्प गरेको अर्थात् प्रणिधान मोनलाम गरेको र पद्मसम्भवले तोकेका व्यक्तिमध्येको एउटा त्यो सिरिजको एकजना व्यक्ति उहाँ हो। अगाडि अब दुजुम रिम्पोछे नै हुनुहुन्थ्यो, अब उहाँलाई मैले प्रत्यक्ष रूपमा त भेट्न पाइनँ। अब खेन्जे रिम्पोछे हुनुहुन्थ्यो, अब उहाँसँग त मैले पनि उपदेशहरू लिएँ, उहाँहरूले पनि निकालिराख्नु भएकै छ।
अनि हाम्रो दामनमा पनि एउटा रहेछ पद्मसम्भवले, उहाँले गुरु पद्मसम्भवले तपस्या गर्नुभएको ठाउँ रहेछ। तर त्यहाँको म झुकेर पुगे हो खास होइन, मलाई थाहा थिएन। अनि त्यहाँको अब पूजा गर्दै हुनुहुँदो रहेछ, त्यहाँ गएर मैले सोद्धाखेरि चाहिँ तपस्या गरिरहेको बेला एकजना सिकारीले उहाँलाई प्रहार गर्न खोज्दाखेरि चाहिँ तारा देवी आएर चाहिँ के भन्छ त्यो मुखमा अमृत त्यो पार्नु भएको थियो अरे, त्यसको छिटा चाहिँ गएर चट्टानमा लागेर त्यो पानी बग्न सुरु भयो अरे।
हो
अनि त्यहाँको चाहिँ पानी खाँदाखेरि चाहिँ रोगहरू बिसो हुन्छ अरे भन्ने मान्यता रहेछ। त्योसँग पनि अरू केही जोडिएका छन्?
होइन, अब मैले अघि बताएको चाहिँ भार्चे लाम्सेल भन्ने जुन मार्ग बाधा निवारणी भन्ने जुन हामीले नियमित वाचन गर्छौँ, त्यो श्लोक के अरे त्यो के भन्छ पुस्तकबाट मैले व्याख्या गर्दाखेरि चाहिँ यो तपाईँले बताउनु भएको कथा चाहिँ त्यहाँ चाहिँ उल्लेख गरेको छैन, तर सम्भावना छ। किनभने सबै कुराहरू चाहिँ अब पद्मसम्भवले के गर्नुभयो त भन्दाखेरि अब 8 रूप प्रकट भएर 8वटा कामहरू गर्नुभयो र गुरु छेन्गे भन्छन्। अनि 12वटा रूप प्रकट भएर 12 प्रकारका काम गर्नुभयो, जुन चाहिँ अहिले हामीले भार्चे लाम्सेलमा पढ्छौँ। त्यो मध्ये त्यो 12 रूपमध्ये एउटा रूप प्रकट भएर भएको ठाउँ चाहिँ त्यो दामनको ऋषिश्वर चाहिँ हो। त्यो चाहिँ जसलाई चाहिँ अघि लामाजीले भने जस्तो त्यो चाहिँ छुमिक झ्याङचुप पनि भनिन्छ, हाम्रो बोलचालको भाषामा त्यसलाई ऋषिश्वर पनि भनिन्छ। त्यो दामन एरियामा भएको त्यो चाहिँ पद्मसम्भवको महत्त्वपूर्ण तीर्थ चाहिँ हो त्यो।
अनि एउटा कुरो चाहिँ के भन्छ, पद्मसम्भव हामीले गुरु रिम्पोछे भनेर एकजना गुरु रिम्पोछे हुनुहुन्छ भन्ने छ नि त।
हो
अनि त्यसमा स्टोरी आउँदो रहेछ कि पद्मसम्भव धेरै एउटा टाइटल जसरी पनि लिँदा रहेछन्, त्यसको फरक कुरा हो र होइन नि?
होइन, उहाँले पद्मसम्भव भनेको एउटा शक्ति हो। त्यो शक्ति चाहिँ ठाउँ अनुसार त्यो बदलिन्छ। जस्तै भुटान पुग्यो, अब भुटानको आसुरी शक्तिहरूलाई दमन गर्नलाई उहाँले चाहिँ अब दोर्जे डोलो रूपमा चाहिँ एकदम भयानक रूपमा चाहिँ उहाँ पारो ताक्साङमा प्रकट हुनुभयो। को प्रकट भयो भन्दा पद्मसम्भवै हो, तर रूप ठ्याक्कै फरक छ।
त्यो
जस्तै अब सेङ्गे डाडोक भन्ने रूपहरू हेर्नुहोस् या चाहिँ गुरु निमा होसेर भन्ने रूप हेर्नुहोस्, होइन, गुरु पेमा ग्याल्पो भन्ने रूप हेर्नुहोस्, ती सबै रूप अलग अलग हुन्छन्। त्यो हुनाले पद्मसम्भवको सुरुमै मैले प्राकट्य भनेको थिएँ नि, उहाँको चाहिँ ठाउँ परिस्थिति अनुसार अब कोही नर्मल मान्छेलाई पढाउनु छ भने भिक्षुको रूपमा पनि प्रकट हुनुभएको छ, होइन। अनि कोही अब राजालाई पढाउनु छ भने अब राजाकै रूपमा पनि उहाँ प्रकट हुनुभएको छ। अब कुनै ठाउँमा चाहिँ अब त्यो दुष्ट आत्माहरू भएको ठाउँ छ भने त्यो दुष्ट रूपमै अर्थात् क्रोध रूपमै प्रकट भएर त्यो दुष्ट आत्मालाई शमन गरेको कुरा पनि छ। त्यो हुनाले बुद्ध धर्मभित्रको एउटा रमाइलो पक्ष चाहिँ के हो भने गुरुहरूले अर्थात् बोधिसत्वहरूले विकुर्मण सिद्धि भन्ने हुन्छ एउटा शब्द। त्यो भनेको चाहिँ मान्छेलाई जस्तो चाहिन्छ त्यस्तै गरी म सहयोग गर्न सकौँ भनेको हुनाले तपाईँले बुद्ध अवतार भन्ने एउटा पुस्तक छ, त्यसको 10औँ अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने म खोला तर्ने व्यक्तिहरूको लागि पुल बन्न सकौँ, म बिरामीको लागि म औषधि बन्न सकौँ भन्दै यो अब हामीले सङ्कल्प गरेका छ। त्यो हुनाले पद्मसम्भवको पनि कस्तो देखिन्छ भने जुन बेलामा जसलाई जे चाहिन्छ त्यो रूपमा प्रकट हुने, अनि त्यो एपिसोड चाहिँ अब मान्छेहरूले अब रेकर्ड गरे होइन। अनि अब कोही अब यही किताबको पनि विस्तृत रूपमा हेर्नुभयो भने 115 121 च्याप्टर छन् अब त्यहाँ, भनेपछि त्यहाँ 121वटा रेकर्ड भएका रहेछन् होइन घटनाहरू। अब यसमा 41वटा घटना मात्रै रेकर्ड भए। अर्को राष्ट्रिय अभिलेखालय भएको किताबमा चाहिँ हेर्नुभयो भने 45वटा, यसमा नभएका 4वटा कुराहरू छन्। त्यो हुनाले यो पद्मसम्भवका जीवनीहरू चाहिँ 1022वटा छन् भन्ने मानिन्छ। अनि त्यो 1022वटा भित्र पनि कस्तो छ भने ठाउँअनुसार कसैले अब तिब्बतको प्रकट भएको ठाउँलाई बढी हाइलाइट गर्यो, कसैले भुटानमा प्रकट भएको रूपलाई हाइलाइट गर्यो, कसैले दामनमा प्रकट भएको रूपलाई हाइलाइट गर्यो, कसैले अब फर्पिङमा याङ्लेसी पण्डिता भनेर चाहिँ फर्पिङकोलाई हाइलाइट गर्यो। त्यो हाइलाइट गर्दैका मध्ये अब केही अंशहरू अहिले हामीले पढ्न पाएका हौँ। भनेपछि कतिपय अंशहरू अझै पनि तिब्बतीमा छन् तर नेपाली वा अङ्ग्रेजीमा अहिलेसम्म अनुवाद भएका छैनन्। त्यो हुनाले तिब्बतबाट एउटा समूह भनौँ न, एउटा संस्थाले गुरु पद्मसम्भवका 108वटा ग्रन्थको पूर्ण कलेक्सनै छाप्ने भनेर आउनुभएको थियो र संसारको सबभन्दा लामो पुस्तक चाहिँ मैले नै पठाइदिएको हो। यो राष्ट्रिय अभिलेखालयमा 1250 पन्ना भएको त्यसको रिल छ यहाँ अहिले पनि। त्यो रिलबाट हामीले प्रिन्ट हानेर त्यो चाहिँ हामीले तिब्बत पनि पठाइदियौँ, किनभने उहाँहरूले तिब्बतमा त त्यो किताब प्रतिबन्धमा थियो, त्यहाँ चाहिँ अब तिब्बतको पतन कसरी हुन्छ भन्ने कुराहरू पनि खुलाएको हुनाले तिब्बती शासकहरूले त्यो तिब्बतमा त्यो ग्रन्थ राख्ने व्यक्तिलाई कारवाही गर्ने भएको हुनाले त्यो ग्रन्थ चाहिँ नेपाल, भुटान जस्ता स्वतन्त्र देशहरूमा रहेको तर तिब्बतमै प्रतिबन्ध लागेका किताबहरू पनि अब अहिले त तिब्बतमा त त्यो अवस्था रहेन, त्यसले गर्दा उहाँहरूले हामी छाप्छौँ पठाइदिनुहोस् भने हुनाले अब त्यहाँबाट हेर्नुभयो भने अझ हामीले नसुनेका कथाहरू पनि त्यहाँ भेटिन्छन्। त्यो हुनाले पद्मसम्भव भनेको एउटा शक्ति हो, जुन शक्ति चाहिँ चेलाहरूको, चेलीहरूको अर्थात् विनयजन भन्छौँ बुद्ध धर्मको भाषामा, उहाँहरूको आवश्यकता अनुसार जसलाई जहाँ जस्तो चाहिन्छ त्यही रूपमा उहाँ प्रकट हुनुहुन्छ।
अब यो त भइहाल्यो। अब अर्को प्रश्न चाहिँ एउटा के छ भने अब हामीलाई त अब पढेअनुसार नेपालमा धेरै चिजहरू त हामीले पढेका चिजहरू हामीले भेट्छौँ, जस्तै तपस्या गरेको ठाउँहरू भए, अरू अरू चिजहरू भए। हामीले यहाँ नेपालमा भएका चिजहरू जुन नथाहा पाएका चिजहरू हुन्छ नि, जुन किताबमा आएनन्, ती चिजहरू छन् हामीलाई थाहा नभएका, हजुरकोबाट भयो भने अझै धेरैजनामा अझ पुग्थ्यो भनेर।
अब यस्तो छ, अब आज त हामीले लामो छलफल पनि गऱ्यौँ। अब एउटा हामी छलफल चाहिँ यो आज चाहिँ अब पद्मसम्भवको यो परिचयात्मक कुराहरू पनि ल्यायौँ, तिब्बतका कुरा पनि ल्यायौँ होइन, अब भुटानका कुरा पनि आयौँ। अब एउटा कार्यक्रम चाहिँ हामी अहिलेसम्म भेटिएका स्रोतहरूमा होइन, विशेष गरिकन अब पेमा काथाङ र काथाङ देङ्गा भन्ने किताब छन्। ती किताबहरू चाहिँ साह्रै महत्त्वपूर्ण किताबहरू हुन् र दुईटै किताब नेपालीमा अनुवाद भएका छैनन्। र यो पेमा काथाङ पनि पहिला यो फ्रेन्चमा अनुवाद भएको थियो अनि फ्रेन्चबाट इङ्ग्लिसमा अनुवाद भएको, अमेरिकामा छापिएको, असाध्यै महँगो र अत्यन्त अशुद्ध होइन, आजभन्दा अब लगभग 100 वर्षभन्दा पहिला फ्रेन्चमा अनुवाद भएको, उनीहरूले नै कतिपय गल्ती कुराहरू गरेको। अब अङ्ग्रेजी पनि त्यही फ्रेन्च मात्रै हेरेर तिब्बती नहेरिकन फ्रेन्चबाट डाइरेक्ट अङ्ग्रेजीमा ट्रान्सलेसन गरे हुनाले अहिले बजारमा पाइने जुन life and liberation of Padmasambhava हेर्नुभयो भने त्यो पनि धेरै कन्फ्युजन कुराहरू भाषाले गर्दा छन्। तर अब हामीले पेमा काथाङलाई नै राम्रो नेपालीमा निकाल्न सक्यौँ भने या यो काथाङ देङ्गा भित्रका कुराहरू, पाटनको एमपिबिआरमा के घटना भयो, लिएर सारा कुराहरू चाहिँ त्यसमा अझ डिटेलमा रहेका छन्। त्यो पनि अङ्ग्रेजीमा पनि अनुवाद भएको छैन। त्यो राष्ट्रिय अभिलेखालयमा तिब्बत सरकारले नेपाल सरकारलाई चढाएका किताबहरू त्यहाँभित्र पनि सुरक्षित छन् भने अहिले बजारमा पनि उपलब्ध छन् किताबहरू, तर अङ्ग्रेजीमा पनि अनुवाद नभएको र नेपालीमा पनि अहिले कसैले पनि अनुवाद नगरेको हुनाले पद्मसम्भवको बारेमा, नेपालका गतिविधिको बारेमा हामीले एउटा छुट्टै एउटा श्रृङ्खला गर्न चाहिँ उपयुक्त होला।